साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
नेपाल दाना उद्योग संघको 21औं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहको अध्यक्षता नेपाल दाना उद्योग संघका अध्यक्ष रविन पुरीले गरेका थिए। उक्त कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै संघका विशिष्ट सदस्य डाक्टर तिलचन्द्र भट्टराईले नेपालको कुखुरा पालन उद्योग अनेक आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको, उद्योगले नवीनतम प्रविधि अँगालिरहेको र प्रति व्यक्ति अन्डा उपलब्धता 72 तथा मासु 6.1 केजी रहेको जानकारी गराए। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री यादवले समय सापेक्ष कृषि नीति बनाउन पहल गरिरहेको र नेपाल दाना उत्पादन, कुखुरा उत्पादन र अन्डा उत्पादनमा आत्मनिर्भर भएकोमा गर्व गर्दै यस क्षेत्रको विकासका लागि उचित व्यवस्थापन गरिने बताउनुभयो।
र नेपालको आत्मनिर्भरतालाई, नेपाल सरकारको नीति र कानुनलाई समय सापेक्ष परिवर्तन गर्दै जानेछ र तपाईहरूलाई नेपाल सरकारको तर्फबाट जुन यत्रो अहिलेसम्म विकास गर्नुभएको छ, आफ्नो क्षेत्रमा आत्मनिर्भर हुनुभएको छ, यसको लागि पनि तपाईहरूलाई नेपाल सरकारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। कृषि नीति एउटा बनिसकेपछि त्यही भित्रमा तपाईहरूले दाना उद्योग, कृषिसँग जोडिएको, त्यस्तै यो पोल्ट्री फार्महरू जुन जोडिएको, कृषि क्षेत्रसँग जोडिएको, स्वाभाविक रूपमा नीतिको अभावमा र पुरानो नीतिको कारणले अहिलेसम्म बन्न सकेको छैन, जसले अहिले समय सापेक्ष विभिन्न प्रकारका प्राविधिकहरू आएको छ, प्रविधिहरू आएको छ, तपाईहरूले लगानी लगाउनु भएको छ, तपाईहरूलाई जुन लगानी छ र त्यो नयाँ प्राविधिकको हिसाबले अहिले जुन हामीले एउटा कमसेकम नेपाल सरकारले हामी अब कुखुरामा अन्डामा आत्मनिर्भर भयौँ, यो हाम्रो लागि गर्वको विषय हो।
साधारण सभाले रविन पुरीको अध्यक्षतामा आगामी 2 वर्षका लागि नयाँ कार्य समिति चयन समेत गरेको छ। नेपाल दाना उद्योग संघका महासचिव केशवराज थापाले नेपालमा दानाका लागि आवश्यक कच्चा पदार्थ पर्याप्त र समयमै उपलब्ध नभएको कारण समस्या रहेको बताउनु भएको थियो।
हरेक किसिमका उद्योगहरूले आफ्नो किसिमको ल्याबहरू राखिसकेको छ। अनि त्यस पछाडि खाद्य अनुसन्धान विभागले पनि हामीले लगभग 1 महिना 2 महिनामा चाहिँ दानाहरूको परीक्षणहरू गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन गुणस्तरको कुरामा चाहिँ उद्योगीहरू एकदम चाहिँ सचेत छन्, एकदम सजग छन्। त्यसमा चाहिँ तपाईँको अन्यथा हुन चाहिँ हामी पनि दिँदैनौँ, सङ्घले पनि पहल गर्छ।
अध्यक्ष रविन पुरीले दानाका लागि आवश्यक कच्चा पदार्थ आयात गर्दा सहज र सहुलियत रूपमा उपलब्ध गराउनुको साथै नेपालमै पनि मकै तथा भटमासको खेतीलाई प्रोत्साहन गरी दाना बनाउन चाहिने सामग्री नेपालमै उत्पादन गर्न अनुरोध गर्नुभएको थियो।
मेजर त हाम्रो चाहिँ मकै र भटमासको पिना 100% बाहिरबाट आउँछ, मकै तपाईँको 70% बाहिरबाट आउँछ। अब अहिले नेपालको 30% पुग्थ्यो भने अहिले त्यो पनि घटेर 20% भइसक्यो। हाम्रो मेजर माग त हाम्रै चाहिने कच्चा पदार्थ हाम्रो यहीँ नेपालमै तयार गर्न उत्पादन हुनु पर्यो। हामीले नेपाल सरकारसँग जोरदार कृषि मन्त्रालय, कृषि विभाग, हामी कृषि मन्त्रीसँग गएर हाम्रो चाहिँ कच्चा पदार्थ यहीँ उत्पादन, जबकि हेर्नुहोस् कच्चा पदार्थ मकै र भटमासको मात्रै हामीले यो वर्षको डाटा 34 अर्बको चाहिँ हामीले विदेशबाट चाहिँ लिएर आएको अवस्था छ। त्यो यहाँ उत्पादन हुनु नि हाम्रा कति बेरोजगारहरूले रोजगार पाउने भए हाम्रो पैसा गएन। हामी मुख्य चाहिँ हाम्रो कच्चा पदार्थ हामीले यहीँ नेपालमै उपलब्ध हुनु पर्यो, नेपालमै उत्पादन हुनु पर्यो भन्ने हाम्रो चाहिँ यो एउटा चाहिँ मुख्य चाहिँ माग हो।
यस्तै गरी सदस्य नारायण प्रसाद फियालले दानाको वर्तमान अवस्थाबारे चर्चा गर्नुभएको थियो।
अधिकांश दाना उद्योगहरू चाहिँ विदेशी र मेटेरियलको डिपेन्डेन्ट, विदेशी र मेटेरियलमा डिपेन्ड हुनु पर्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति गम्भीर अवस्थामा छ।
याक र चौरीको प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक कार्यशाला गोष्ठी गरिएको छ। 17 जिल्लाका कृषक लगायत सरोकारवाला निकायको सहभागितामा यही जेठ 13 र 14 गते कास्कीको पोखरामा गोष्ठी सम्पन्न भएको हो। राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय, कञ्चनजङ्घा भूपरिधि संरक्षण तथा विकास केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदको संयुक्त आयोजनामा भएको कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी सचिव निरु दाहाल पाण्डेले चौरी याकको संरक्षण तथा प्रवर्धन र विकासमा मन्त्रालय सधैँ तत्पर रहेको बताउनुभयो।
महत्त्व हुँदाहुँदै पनि हामीलाई चाहिँ के भयो भने हाम्रो कार्यक्रममा चाहिँ फोकस चाहिँ कम पाउन थाल्यो। त्यसले गर्दा चाहिँ अबका दिनमा चाहिँ जुन इसिमोड ले हामीलाई झकझकाइदिनु भएको छ। हिन्दुकुश रिजनमा चाहिँ यसको महत्त्वपूर्ण के हो त भनेर एउटा जुन आएको छ र उहाँहरूले चाहिँ जैविक विविधताको संरक्षण र त्यो भूभागको संरक्षणको लागि याक र चौरीको महत्त्वपूर्ण कार्यक्रम के के छ भनेर चाहिँ उहाँहरूबाट जुन पहल भयो त्यसको लागि पनि सिमोडलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहिँ आजको यो 2 दिनको गोष्ठीले चाहिँ हामीले प्रयासहरू पनि गरेका छौँ। हाम्रा नीतिहरूमा कृषि व्यवसाय प्रवर्धन नीति, खर्क नीति, अहिले भर्खरै आएको पशु स्वास्थ्य नीति, राष्ट्रिय पशु प्रजनन नीतिहरूले पनि यी चिजहरूमा बोलेको छ, तर ठोस रूपमा के गर्ने, कसरी गर्ने, कन्टिन्यू गर्ने कि नगर्ने, हरेक वर्ष हाम्रा कार्यक्रमहरू अहिले त 3 तहको सरकार भयो, स्थानीय तहले पनि भनौँ न आवश्यकता कोही माग गर्न जानुभयो भने राखिदिने, प्रदेश सरकारले पनि केही त्यो मात्रामा राख्ने, सङ्घीय सरकारले पनि केही मात्रा राख्ने र यसको भनौँ न एउटा दिशा, कङ्क्रिट दिशा चाहिँ नआएको, कहाँ जाने, हामी के गर्ने, कसरी हाम्रा कार्यक्रमहरूलाई हाम्रा रणनीतिहरू बनाउने र यो याक र चौरीको प्रवर्धन र संरक्षणमा कहाँ कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो 2 दिनको गोष्ठीले अवश्य नै निकाल्नेछ र प्रदेश र स्थानीय तहलाई चाहिँ मार्गनिर्देश गर्नमा चाहिँ ठुलो भूमिका खेल्छ र सङ्घीय सरकारलाई यो वर्ष नभए पनि अर्को वर्षदेखि चाहिँ यी कार्यक्रमहरूले चाहिँ याक र चौरीको प्रवर्धन र संरक्षणमा चाहिँ ठुलो भूमिका खेल्छ। कृषक दाजुभाइ दिदीबहिनीहरूसँग पनि ज्ञान सिप छ र हाम्रा नाका साथीहरू र हाम्रो विभागका साथीहरू सबै मिलेर गऱ्यो भने चाहिँ अहिले पनि हामी यसलाई संरक्षण गरेर यसलाई चाहिँ प्रवर्धन गर्दै यसको सङ्ख्या बढाउँदै उत्पादन र उत्पादकत्व गुणस्तरीय बनाएर हाम्रा ब्रान्डिङहरू गरेर यसलाई चाहिँ आर्थिक उन्नतिमा चाहिँ हामीले लान सक्छौँ र यसले गर्दा तपाईँहरूलाई पनि फाइदा हुन्छ र यसले नेपाललाई पनि एउटा चौरीको प्रडक्सनको लागि चाहिँ विश्वमा चिनाउन।
पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्दन तिवारीले उच्च पहाडी तथा हिमाली क्षेत्रको आय आर्जनको प्रमुख स्रोत चौरी भए पनि कृषक उत्प्रेरित हुन नसकिरहेको अवस्थामा यस कार्यक्रमले चौरी प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो।
अग्रणी कृषक व्यवसाय हुन्छ उहाँहरूको सशक्तिकरण जरुरी छ। सोको लागि आज महत्त्व बढाइदिनु भएको छ। याक र चौरीको चाहिँ कृषक व्यवसायको चाहिँ महासङ्घको चाहिँ गठनको सुरुवात भएको छ र यो टोलीको नेतृत्व गर्ने जसले चाहिँ देशभरिका चाहिँ याक चौरीका कृषक उद्योगलाई सुसङ्गठित गर्छ उहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, मुरी मुरी बधाई दिन चाहन्छु र आगामी दिनमा चाहिँ हामी सबैको प्रयासले यो तटस्थ समिति सफलता पुगोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
कार्यक्रममा पशु तथा मत्स्य अनुसन्धान नारका निर्देशक दोजराज खनालले सबैलाई धन्यवाद दिँदै चौरीको विकासमा यस कार्यक्रमले थप बल पुग्ने बताउनुभयो।
वास्तवमा यस्तो खालको गोष्ठीहरू गर्नको लागि बाहिरतिर हो भने कम्तीमा 6 महिना 1 वर्ष लाग्छ। हामीले यो जेठ 3 गते मात्रै हामीले फर्मल्ली डिसाइड गरेको यो गोष्ठीको प्रारूप तयार गरेको। यो 10 दिनमा यसरी अहोरात्र खटेर विशेष गरी डाक्टर माधव अर्याल र उहाँको टिम र इसिमोडका साथीहरूले जुन अहोरात्र खटेर यो गोष्ठीलाई सफल पार्न जुन ठुलो भूमिका निर्वाह गर्नु, उहाँप्रति म एकदम कृतज्ञ छु। र यो त्यही जेठ 3 गते नै नार पनि एउटा सहभागी आयोजक हुने भन्ने कुरा हामीले निर्णय गरेर 10 दिनमा यो कार्यक्रम हुन गइरहेको छ।
कार्यक्रममा कृषक तथा विज्ञहरूले याकको प्रवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो।
हिमाली भेगको जनजीविकाका कुरामा त्यहाँको आर्थिक, सांस्कृतिक लगायतका विविध विषयहरूको त्यहाँको भनौँ न भौगोलिक कुराहरू, त्यहाँको जलवायुका कुरादेखि हरेक कुरामा जोडिएको यो याक अथवा चौरी क्षेत्रको विकासमा जुन चासो सुरु भएको छ, यो एउटा महत्त्वपूर्ण पहल कदमी भएको छ भन्ने मलाई लाग्छ। र यसमा यो पहल कदमी लिनमा सरसहयोग गर्ने हाम्रो सम्पूर्ण सरकारी निकाय र म खास गरेर इसिमोडलाई फेरि फेरि हार्दिक धन्यवाद दिन चाहन्छु।
इसिमोड र याकमा के सम्बन्ध छ भन्ने एउटा जिज्ञासा लाग्न सक्छ र हजुरहरूलाई थाहा होला इसिमोडले 8वटा देशमा काम गर्ने गरेको छ। विगत झन्डै झन्डै 40 वर्षको अवधि भइसकेको छ र यो जुन चाहिँ हिन्दुकुश हिमालय भन्ने जग्गामा हामी काम गर्छौँ त्यसको 60% जस्तो भूभाग चाहिँ रेन्जल्यान्ड अथवा चरीचरणको भूभाग भएको कारणले गर्दाखेरि र त्यो भूभागमा याक सँगसँगै अरू जैविक विविधताको वासस्थान पनि भएको कारणले गर्दाखेरि याकको वासस्थानमा एउटा एकदमै महत्त्वपूर्ण यो ग्लेसियर्स, पर्माफ्रस्ट भन्ने जुन चाहिँ पानीको स्रोतहरू छन्, त्यो स्रोतको एउटा जग्गा भएको कारणले गर्दाखेरि यो इसिमोडको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ।
यो पर्वमालाई नेपालको ब्रान्ड बनाउनका लागि कसरी बनाउन सकिन्छ, सबैजना सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो जुन हाम्रो याक र चौरी व्यवसाय सङ्घ नेपाल सोलुखुम्बु जिल्लामा थियो र मेरो पनि उद्देश्य के थियो भने नेपालभरि कसरी सञ्जाल बनाउने भनेर मैले सोचिरहेको थिएँ र त्यही क्रममा यो एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक निर्णय जुन सरकारले चालेको छ, यो नै पहिलो उपलब्धि हो जुन आजको यो ऐतिहासिक कार्यशाला गोष्ठी भएको छ। यो नै हाम्रो लागि सबैभन्दा पहिलो प्लेटफर्म हो र यो नै मेरो लागि चाहिँ ठुलो उपलब्धि मानेको छु। र भोलिको दिनमा हामी यसलाई चाहिँ कसरी परिचालन गरेर अगाडि बढ्न सकिन्छ।
कार्यक्रममा याक उत्पादनको स्थिति अद्यावधिक गर्नुको साथै राष्ट्रिय याक विकास रणनीतिका लागि इनपुट विकास गर्ने र याक मूल्य श्रृङ्खला विकासका लागि प्राथमिक कार्यहरू पहिचान गर्नेमा जोड दिएको थियो। साथै कार्यशाला गोष्ठीले नुरु शेर्पाको अध्यक्षतामा याक तथा चौरी कृषक महासंघ गठन गरेको थियो।
राष्ट्रिय बाली संरक्षण कार्यशाला गोष्ठी जेठ 17 र 18 गते ललितपुरमा सम्पन्न भयो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र बाली संरक्षण समिति नेपालको सहकार्यमा गोष्ठी सम्पन्न भएको हो। गोष्ठीको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले गर्नुभयो। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बाली संरक्षण सोसाइटी कृषिसँग सम्बन्धित व्यावसायिक संस्था भएको उल्लेख गर्दै सोसाइटीले महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो।
प्लान्ट प्रोटेक्सन सोसाइटी नेपालमा स्थापित अन्य पेसागत कृषि विषयका कृषिसँग सरोकार राख्ने पेसागत सङ्घ सङ्गठनहरूमध्ये एउटा बलियो आधार भएको र एउटा टेक्निकल साउन्ड ब्याकग्राउन्डमा स्थापना भएको र एउटा प्रोफेसनल सोसाइटी हो भन्ने लाग्छ। यसका कार्यक्रमहरू, यसको आबद्धता नेपाल र नेपालभन्दा पनि बाहिर रहेको छ। यसकारण पनि मैले यो सोसाइटीलाई विशेष महत्त्वको रूपले हेरेको छु र हाम्रो यो सोसाइटीको आफ्नै किसिमको एउटा सङ्गठन छ, नेटवर्क छ र एकाडेमिक हिसाबले पनि यो सोसाइटीले अति महत्त्वपूर्ण काम गरेको छ, जर्नल पब्लिकेसन गर्ने काम गरेको छ, राष्ट्रिय स्तरको गोष्ठीहरू र सेमिनारहरू सञ्चालन गर्ने गरेको छ। हामीले राष्ट्रिय स्तरबाट उठेर अन्तर्राष्ट्रिय स्तरको पनि सेमिनार गर्नुपर्छ भन्ने जस्तो हामीले फिडब्याक दिएका थियौँ। सम्भवतः यो सोसाइटी पनि त्यो लेभलमा पुगेको जस्तो लाग्छ र आगामी दिनहरूमा हामीले यो सोसाइटीले त्यसतर्फ पनि फर्दर यो प्लानिङको कुराहरूमा अघि बढोस् भन्ने मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मेरो अपेक्षा पनि छ।
2 दिनसम्म सञ्चालन भएको गोष्ठीमा बाली संरक्षण विज्ञहरूले 2 रणनीतिक कार्यपत्रहरू र 13 प्राविधिक कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। भौतिक र जुम मार्फत सञ्चालन गरिएको गोष्ठीमा 100 भन्दा बढीको सहभागिता रहेको थियो। बाली नालीमा वर्षेनी रोग, किरा, झारपात लगायतका शत्रुजीवहरूले क्षति गर्दै आएको सन्दर्भमा गोष्ठीमा प्रस्तुत कार्यपत्रहरू र अन्तर्क्रियाले तिनको व्यवस्थापनका लागि उपलब्ध प्राविधिक र आवश्यकताबारे चर्चा गरिएको थियो। साथै सोसाइटीले डाक्टर दिदीराम शर्माको अध्यक्षतामा बाली संरक्षण समिति नेपालको नयाँ कार्य समिति चयन गरेको छ। उपाध्यक्षमा सहदेव प्रसाद हुमागाई, महासचिवमा डाक्टर सुन्दर तिवारी, सहसचिवमा देवराज अधिकारी र कोषाध्यक्षमा सावित्री बराल चयन भएको निर्वाचन अधिकृत परशुराम अधिकारीले जानकारी दिनुभयो।
ग्रामीण उद्यम तथा आर्थिक विकास केन्द्रको आयोजना र कृषि सूचना तथा प्रशिक्षण केन्द्रको संयोजनमा जेठ 16 गतेदेखि कृषि सेवाका अधिकृत स्तरको आधारभूत सेवाकालीन तालिम हरिहर भवनमा सुरु भएको छ। संघ र प्रदेशमा कार्यरत अधिकृत कर्मचारीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाका आयोजना निर्देशक जगन्नाथ तिवारीले निजामती सेवामा प्रवेश गरिसकेपछि वृत्ति विकासका लागि सेवाकालीन तालिम आवश्यक रहेको बताउनुभयो।
हाम्रो जुन कृषि सूचना तथा प्रशिक्षण केन्द्रले निजामती सेवामा प्रवेश गरिसकेपछि वृद्धि विकास कुराहरू महत्त्वपूर्ण आउँछ र यसमा नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आफ्नै प्रिमिसेस भन्नु पर्यो, आफ्नै निकाय मार्फत कृषि सूचना तथा प्रशिक्षण केन्द्र मार्फत यस्तो तालिम गर्नु आफैमा पनि गौरवको विषय हो।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लले वृत्ति विकास र कार्य सम्पादनमा तालिमको भूमिका महत्त्वपूर्ण हुनुको साथै संस्थागत विकासमा पनि बल पुग्ने भनाई राख्नुभयो।
नेपाल सरकारको तर्फबाट यो तालिम लिन र एउटा बाटो, आफ्नो प्रोफेसनल बाटो खुलाउने एउटा ढोकाको रूपमा रहेको यो तालिममा तपाईँहरू सफल हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। संस्थागत विकासको हिसाबबाट सोच्नुपर्छ। तपाईँको प्रोफेसनल चाहिँ व्यक्तिगत छ, तपाईँ आफ्नो विषयमा त पोख्त हुनुहुन्छ, विज्ञको रूपमा जागिर खाइराख्नु भएको छ र यो तालिम लिइसकेपछि तपाईँ यसमा चाहिँ विज्ञताको कुरो आउँदैन, यसमा तपाईँ एज ए म्यानेजरको रूपमा चाहिँ नि निस्किनुहुन्छ।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना केन्द्रका प्रमुख डाक्टर चन्द्र रिसालले क्षमता विकास र वृत्ति विकास महत्त्वपूर्ण पाटो भएको हुँदा यस खालको तालिम आयोजना गरिएको बताउनुभयो।
यो अधिकृत स्तर सेवाकालीन आधारभूत सेवाकालीन तालिम भनेको हामीहरूको क्षमता विकासको लागि त आवश्यक छँदैछ, यो वृत्ति विकाससँग पनि सम्बन्धित छ। किनभने यो तालिम नलिकन हामीले केही वृत्ति विकासका अवसरहरूमा सहभागी हुन पाउँदैनौँ। यहाँलाई विदितै छ, केही समूहका साथीहरू बढुवाको लागि योग्य हुँदाहुँदै पनि यो तालिम नलिएको कारणले गत साल हाम्रो कृषि सेवाका केही साथीहरू बढुवाबाट वञ्चित हुनुभएको छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको तालिम शाखाका वरिष्ठ कृषि अर्थविज्ञ यादव पद्योतीले तालिमका सहभागीलाई स्वागत गर्दै क्षमता अभिवृद्धिमा सहयोग पुर्याउन संयुक्त रूपमा तालिम आयोजना गरिएको उल्लेख गर्नुभयो।
यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम विशेष त हामीले यो दोस्रो लट हो। यो वर्ष, यो आर्थिक वर्ष हामीले यो तालिम केन्द्रको पहिलो लट पहिले सम्पन्न गरिसकेका थियौँ। हाम्रो आर्थिक वर्ष, यो आर्थिक वर्षको लक्ष्य चाहिँ, तर विभिन्न आयोजनाहरू, वैदेशिक सहायतामा सञ्चालित विभिन्न आयोजनाहरूबाट सङ्घ, प्रदेश र स्थानीय तहमा भएका कृषि सेवाका साथीहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत रिड प्रोजेक्ट, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, यो आयोजनामा धेरै पछाडि अरू वैदेशिक आयोजनाहरूमा क्यापेसिटी बिल्डिङको पार्ट, विशेष गरेर प्राविधिकहरूको, कृषि प्राविधिकहरूको क्यापेसिटी बिल्डिङको पार्ट एकदमै कम हुन्छ। यो आयोजनामा चाहिँ धेरै पछाडि एउटा कम्पोनेन्टको रूपमै रहेको छ।
अधिकृत स्तरको सेवाकालीन तालिम असार 24 सम्म सञ्चालन हुनेछ।
साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।